साथीहरु नमस्कार। आज पनि म यो भिडियोमा एउटा छुट्टै विषयवस्तुको साथ उपस्थित भइसकेको छु। म हुँ विशाल र तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ मेरो YouTube channel knowledge of mind. ल त साथीहरु, आजको विषयवस्तुतर्फ लागौँ। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि यदि तपाईको आफ्नो मोबाइलबाट एक महिना अथवा 2 महिना वा एक वर्ष अगाडि नै झुकिएर डिलिट भएका वा जानी जानी डिलिट गर्नुभएको फोटो, भिडियो, म्युजिक, डकुमेन्ट, फोल्डरका साथै एप्लिकेसनहरू तपाईहरुले चाहनु भएको खण्डमा यिनीहरूलाई कसरी रिकभर गर्ने भन्ने बारे बताउन गइरहेको छु। साथीहरु, तपाईले यस्ता डिलिट भएका image, video, music, document, folder तथा एप्लिकेसनहरूलाई आफ्नो मोबाइलमा पुनः फर्काउन अथवा रिस्टोर गर्नका लागि तपाईहरुले गुगल प्ले स्टोरबाट एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु तपाई आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरु तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। त्यो सर्च बारमा साथीहरु तपाईले डम्पस्टर भन्ने एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ डम्पस्टर भन्ने एप्लिकेसन सर्च गर्नुहोला र यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। म पनि यसलाई इन्स्टल गर्न गइरहेको छु साथीहरु। इन्स्टल भइरहँदा साथीहरु तपाईहरुलाई एउटा रिक्वेस्ट छ कि अझै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि साथीहरु यो च्यानलमा मैले नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू बनाउने गर्दछु र ती भिडियोहरू तपाईले नेपाली भाषामा फ्रीमा हेर्न सक्नुहुनेछ। साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन इन्स्टल भइरहेको छ। साथीहरु एप्लिकेसन साह्रै नै राम्रो रहेको छ। साथीहरु यसले सम्पूर्ण फोटोहरूलाई रिकभर गर्नेछ। साथीहरु मेरो नेट अलि स्लो छ, त्यही भएर डाउनलोड हुन अलि समय लागिरहेको छ। साथीहरु तपाई बोर नमानिकन हेरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ साथीहरु यसको रेटिङ स्केल पनि 4.2 रहेको छ। यसको साइज जम्मा 13 MB रहेको छ। साथीहरु यो एप्लिकेसन 10 मिलियन पिपुलले डाउनलोड गरिसकेका छन्। साथीहरु त्यही भएर यो एप्लिकेसनलाई साह्रै नै राम्रो मान्न सकिन्छ। साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो डम्पस्टर भन्ने एप्लिकेसन इन्स्टल भइसकेको छ। साथीहरु तपाई पनि मेरो स्टेप बाई स्टेप फलो गर्दै जानुहोला, किनकि साथीहरु मैले भनेको सबै कुराहरू तपाईले सजिलैसँग बुझ्न सक्नुहुनेछ। साथीहरु अब यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोला। साथीहरु जब तपाईले यो एप्लिकेसन ओपन गर्नुहुनेछ तपाईले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि साथीहरु तपाईले यहाँ welcome to dumpster भनेर लेखेको देख्न सक्नुहुनेछ।
त्यसपछि साथीहरू यहाँ तल येल्लो कलरमा I agree भनेको बटन छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुनेछ, एउटा स्टार्ट विथ 7 डे ट्रायल लेखेको छ र अर्को स्टार्ट विथ बेसिक लेखेको छ। तपाईँले यसमा स्टार्ट विथ बेसिक भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा येलो कलरकोमा डिलिट it भनेर लेखेको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि फेरि नेक्स्ट बटनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ डन गरिदिनु होला। त्यसपछि साथीहरू मोबाइलमा ट्राई it भनेर नाउ भनेर लेखेको देख्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँले आफ्नो मोबाइलमा डिलिट भएका सबै फोटोहरू, भिडियोहरू, अडियोहरू यहाँ देख्न सक्नुहुनेछ साथीहरू। जस्तै कि साथीहरू अब म यी डिलिट भएका भिडियो तथा रिकभर गर्नका लागि जुन फाइल रिकभर गर्ने हो त्यो फाइलमा क्लिक गर्नुहोला साथीहरू तपाईँले। जस्तै कि साथीहरू म यो फोटो तथा यो फोटोमा क्लिक गर्न गइरहेको छु। यो फोटोमा क्लिक गरिसकेपछि साथीहरू यहाँ तल रिस्टोर टु ग्यालेरी भनेर लेखेको देख्न सक्नुहुन्छ मिडमा। त्यसपछि यो फोटो हाम्रो फोनमा रिकभर गर्नको लागि यसमा क्लिक गर्नुहोला, रिस्टोर टु ग्यालेरी भनेको ठाउँमा क्लिक गरिदिनु होला। साथीहरू यो फोटो रिकभर भइसकेको छ। साथीहरू म यसलाई देखाउन जाँदैछु कि तपाईँलाई प्रुफ होस्। म मेरो फोनको ग्यालेरी ओपन गर्न जाँदैछु। साथीहरू त्यसपछि तपाईँले यहाँ रिस्टोर भनेको फोल्डर देख्न सक्नुहुनेछ। यहाँ अघि रिस्टोर गरेको फोटो आएर बसेको छ, देख्न सक्नुहुनेछ। त्यस्तै साथीहरू म अर्को एक कुरा पनि भन्न गइरहेको छु कि भर्खरै डिलिट भएको फाइलहरूलाई कसरी रिकभर गर्ने, त्यसको लागि साथीहरू म प्र्याक्टिकलै गरेर देखाउन गइरहेको छु। साथीहरू म एउटा फोटो डिलिट गरेर देखाउँछु तपाईँलाई। तपाईँले यहाँ देख्न सक्नुहुनेछ ब्याकग्राउन्ड भन्ने पिक्चरलाई म डिलिट गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ मैले यो फोटोलाई डिलिट गरिसकेको छु। अब तपाईँ फेरि डम्स्टर भन्ने एपलाई ओपन गर्नुपर्ने हुन्छ, यसलाई रिस्टोर गर्नको लागि ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँ सुरुमै देख्न सक्नुहुन्छ मैले डिलिट गरेको फोटो यहाँ आइसकेको छ, यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँले पहिलेको जस्तै गरी रिस्टोर भन्ने बटनमा क्लिक गरेर रिस्टोर गर्न सक्नुहुनेछ। यहाँ तल रिस्टोर भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला र यो फोटो रिस्टोर भइसकेको छ। साथीहरू म फेरि रिकभर भएको फोटो देखाउन जाँदैछु। साथीहरू मैले फेरि ग्यालेरी ओपन गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड पिक्चर भनेर यहाँ आइसकेको छ। यो अघि नै मैले डिलिट गरिसकेको थिएँ, तर फेरि साथीहरू मैले यसलाई रिस्टोर गरिसकेको छु। साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया यो भिडियोलाई लाइक गर्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ल त साथीहरू अब अर्को भिडियोमा पक्कै पनि भेटौँला।